झापा क्षेत्र नम्बर 5 12 घरेमा छौँ। खास गरी चुनावी परिणामपछि यहाँ आम मानिसहरूले कसरी बुझिरहेका छन्, के भनिरहेका छन् भनेर प्रतिक्रिया लिने क्रममा मानिसहरूका घरसम्म पुग्ने प्रयत्न गरिरहेका छौँ। उहाँहरूको प्रतिक्रिया लिने प्रयत्न गरिरहेका छौँ। यहाँ एकजना दाजु बुवा काम गरिरहनु भएको छ। नमस्ते हजुर, मैले अलिकति तपाईँलाई डिस्टर्ब गरेँ।
हजुर, मोहन प्रसाद सिटौला।
हजुरको शुभ नाम? झापा क्षेत्र नम्बर 5, समग्र झापा नै अहिले चुनावी चर्चाको केन्द्र छ परिणामपछि। यो चुनावी परिणामलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अब पुराना बुढा नेताहरूको पालो सकिएछ, अब युवाहरूको पालो आएछ। अब युवा नेताहरूले केही गर्छन् कि विकास भन्ने सबैको आश छ अहिले। अब 35 वर्षसम्म हेरियो, उनीहरूलाई पटक पटक दियो र उनीहरूकै कार्यकर्ता मात्रै पुस्ने काम भयो, जनताले केही राहत पाएनन्। अहिले साँच्चै भन्ने हो भने
तपाईँले काम गर्दै गर्दा पनि हुन्छ।
नेपालमा जनतै छैन जस्तो बनाए, सबै कार्यकर्ता कार्यकर्ता मात्रै बनाए, त्यसैको प्रतिफल हो यो। न युवाले केही पाए, न विद्यार्थीले केही पाए, न यहाँ पढ्ने व्यवस्था छ, न रोजगारीको व्यवस्था छ, सबै भ्रष्टै भ्रष्ट सबै नेताहरू एकदम खुसी छन्, सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ।
त्यसैको बदला तपाईँहरूले मत मार्फत लिनुभयो।
हजुर। अब यो बुढाको काम रहन्छ, यिनीहरूको कार्यकर्ता पाल्ने बाहेक केही रहन्छ भनेर हामीहरूले चाहिँ एकदम खुसी साथ मतदान गऱ्यौँ। हामीहरू एकदम खुसी छौँ।
जस्तो चुनावभन्दा अगाडि केपी शर्मा ओलीको यो गढ हो, के हो, लाल किल्ला हो, के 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 भन्ने चलन थियो।
होइन, गर्थ्यो, त्यो समयमा गर्थ्यो। अब जब बहुदल आयो, सबैले एक भयौँ, भोट दियौँ, केही होला कि गर्छन् कि भन्यौँ, अब गरेन नगरेर फेरि एकचोटि हरायौँ, अब चेत्छन् कि भनेको, तर त्यही गरेर चेतेन। अब दुई तिहाईको सरकार हुँदा हुँदै अब ड्याङ ड्याङ अब त्यो 20-22वटा बच्चाहरूलाई गोली हानेर मार्नु, अनि अब चुनाव आएको बेला चाहिँ पहिला आगो लाग्यो सिंहदरबार अनि गोली चल्यो भन्नु, अनि जनताले भोट हालिदिन्छन्। त्यस्तो नेताहरूलाई मान्छेन। अब भनेको अब संसारमा बदलिने परिस्थिति भएको हुनाले त्यही अनुसारको यहाँ पनि त व्यवस्था हुनुपऱ्यो, त्यही अनुसारको राजनीति हुनुपऱ्यो, रोजगारी हुनुपऱ्यो, विदेश जाने रोकिनु पऱ्यो, निःशुल्क औषधि उपचार हुनुपऱ्यो, विद्यार्थीहरूले पढ्न पाउनु पऱ्यो।
भनेको तपाईँले पनि भोट हालेको जेनजी भाइ बहिनीहरू जो आन्दोलनमा सहभागी थिए उनीहरूमाथि भएको दमन हत्याका विरुद्धमा तपाईँहरूले भोट मार्फत प्रतिवाद गर्नु।
हो, एकदम सही कुरो हो, त्यसको प्रतिवाद हो। तिनीहरूलाई बोलाएर सम्झाएर तिमीहरूको माग के हो, तिमीहरू हामी पुरा गरिदिन्छु भनेको ठाउँमा अहिले ड्याङ्गे ड्याङ पहिला गोली हानेर मार्ने, अनि पहिला आयो के अरे सिंहदरबार जल्यो अनि त्यसपछि गोली चल्यो भन्ने, त्यस्तो पनि कहीँ हुन्छ? अनि त्यस्तो नेताहरू भएपछि भोट दिन्छ जनताले।
अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, किसान हुनुहुन्छ।
हामी कट्टरको एमाले हो, कट्टर एमाले हो आजसम्म, एकदम कट्टर।
ए हजुर, एमाले पनि हो,
बहुदल आएदेखि 36 सालदेखि एकदम सक्रिय कार्यकर्ता हो एकदम यहाँ हो।
तर यसपटक
हजुर, अब कार्यशैली मन पर्दैन, के गर्नु अनि?
अनि घन्टी बजाइदिनु
अब साँच्चै भन्ने हो भने उयो के अरे बुढा गोरुले गाई ओगटे जस्तो ओगटेको सकोटेको छ, न गाई भर्ना हुन्छ न त साँडेले छोड्छ, बुढो साँडे जस्तै भयो क्या अहिलेका नेताहरू। त्यही भएर अब युवालाई दिउँ, युवा दियो भने त केही न केही त हुन्छ नि, भएन भने 5 वर्ष फालिदिउँला, अर्को ल्याउँला। अब यत्रो रविलाई दुःख दिए, प्रतिशोध गरे, दुनियाँ भ्रष्टाचार गर्ने नेताहरूलाई कुनै कारवाही हुँदैन। अब उसलाई चाहिँ पटक पटक यता घुमाएको छ, उता घुमाएको छ, चारवटा जिल्लामा घुमाइ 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 गए। अनि
भनेपछि यो पटक तपाईँ बालेन शाहको जित भन्दा केपी ओलीको हारका निम्ति भोट हाल्न जानुभयो।
हजुर, एकदम सही कुरो। अब यो बुढाहरूको काम छैन, अब नयाँ युवाहरूले गर्नु अब, किनभने 60 वर्ष पुगेपछि त धर्मशास्त्रमा पनि लेखेको छ।
अनि तपाईँले एमाले हौँ पनि भन्नुभयो, एमाले पार्टीले कारवाही गर्ला नि त भोट नदिएपछि।
अनि के कारवाही गर्नु र हामीले, के कारवाही गर्नु हामीलाई, भोटरलाई? हामीलाई कारवाही गर्नु कुनै अर्थै हुँदैन।
हामीले कारवाही गर्नु पर्यो।
हामीले गएर कारवाही गर्नुहरू राम्रो काम गरे, अर्कोसम्म केही न केही देखाए भने युवा नेताहरू आए एमाले भने फेरि तिनीहरूलाई दिने हो। तर सुध्रिनु पऱ्यो नि त, अरूलाई चान्स दिनु पऱ्यो नि त। आफै मात्रै उ मै एमाले हुँ, एमाले भनेको मै हुँ, मैले जे भन्यो त्यही हुनुपर्छ, अरूका कुरै नसुन्ने। अनि त्यो अहम भएपछि जनताले भोट दिन्छ।
ओली चाहिँ के, ओलीलाई के सुझाव छ त व्यक्तिगत रूपमा?
अब व्यक्तिगत रूपमा भन्दा अब सुध्रिनुहोस्, युवालाई चान्स दिनुहोस्।
राजनीति गर्नुहोस् कि नगर्नुहोस्?
त्यो अब त उहाँको स्वेच्छाको कुरो हो। अब वृद्ध हुनुभयो, गर्ने विचार गर्दा पनि हुन्छ, तर युवालाई सुम्पिदिनुहोस्, सुध्रेर आउनुहोस्। हामी अर्को 5 वर्ष फेरि तयारी छौँ।
हस्, धन्यवाद तपाईँ।
हजुर, धन्यवाद।
दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते। विष्णु थापा।
कहाँ जान लाग्नु भएको थियो? बोरा बोकेर हिँड्नु भएको छ खेतबारीतिर?
ए खेतबारीतिर।
के लाउने बेला भएको छ अब यति बेला?
अब धान
चैते धान, हामी चैते धान भन्छौँ होइन, मैले देखिरहेको छु यहाँ बिउ निकालिराख्नु भएको छ। चैते धान पनि रोप्ने बेला भयो, अस्ति सांसद पनि रोप्नुभयो, नयाँ जिताउनु भयो होइन?
जिताइयो।
कुन बढी फल्ला?
खै अब हेरौँ, आफूले चाहेकै फल्छ कि।
हो, सांसदमा पनि आफूले चाहेकै फलाउनु भयो?
भन त्यो।
बालेन शाह किन रोज्नुभयो भनेर कसैले तपाईँलाई बालेन शाह किन रोज्नुभयो भन्यो भने
अब नयाँ कति पुरानोलाई मात्रै गर्नु, नयाँ हो कि भनेर।
नयाँ हो कि के गर्लान् कि भन्ने आशा छ?
आशा चाहिँ छ।
के गर्लान् भन्ने छ?
अब देश चाहिँ राम्रै बनाउँछन् भन्ने छ,
आशा छ।
आशा छ।
संयोग कस्तो परिरहेको रहेछ भने यहाँ चैते धान लाउने बेला भएको रहेछ, अनि सांसदको पनि भोट हाल्नुभयो, परिणाम त आइसक्यो, जितका हिसाबले यता पनि ठ्याक्कै रोप्ने बेला भएको छ। सांसद पनि नयाँ रोप्नुभयो, बिउ पनि नयाँ रोप्दै हुनुहुन्छ। कुन बाली बढी फल्ला राम्रो होला?
खै अब धानै फल्ला कि।
धानै बढी फल्ला। नेतागिरी गरेपछि अलिक कमै अपेक्षा। जस्तो यो पटक पहिला हामीले सुन्थ्यौँ झापामा केपी ओली बढी नै प्रभाव हुन्छ, बाहिरको मान्छे जित्दैनन् होला भन्थे। यो पटक के कारणले केपी ओलीलाई भोट नदिने र बालेन शाहलाई दिने मुडमा पुग्नुभयो तपाईँहरू र दिनुभयो?
खै अब त्यो अब
हजुरले लाउनुभयो भोट?
लगाइयो त
केमा?
घन्टी।
घन्टीमै लाउनु। के मन लाग्यो किन? जस्तो हजुरलाई लाग्यो होला नि, लाग्नुभन्दा अगाडि घर सल्लाह गर्नुभएको थियो कि के?
घर सल्लाह पनि होइन, हामीहरूले पोहोर पनि पोहोर परार पनि घन्टीलाई नै दिएको हो। अब अहिले चाहिँ अब त्यही सबै आफ्नै मनले।
मनले केपी ओलीलाई दिने
कति हेर्नु त, अब युवाले केही गर्छन् कि भन्ने आशा
आशा। हस्, अरू केही भन्नु छ?
छैन।
बालेनलाई के भन्नु छ जितेका मान्छेलाई?
राम्रो होस् होस् भन्न।
हस्, धन्यवाद। खेतबारीतिरै जानु है त। हस्, धन्यवाद। हामीले तपाईँलाई रोक्यौँ, एकैछिन कुराकानी गऱ्यौँ। हामी चुनावपछि पनि गाउँमा खास गरी ग्रामीण क्षेत्रमा, दमक बाहेकका अन्य क्षेत्रहरूमा के कसरी कुरा गरिरहेका छन् मानिसहरू, भोटपछिको प्रतिक्रिया के छ भनेर लिइरहेका छौँ। अन्य केही मानिसहरूसँग पनि कुराकानी गर्छौँ जो अहिले आफ्नै काममा व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ, नियमित दैनिकीमा फर्किसक्नु भएको छ, तर के अपेक्षा त्यसमा रहेर कुराकानी गर्नेछौँ।